अचम्मै मानिदिनु भएको छ, यसमा त यति खुसी छु।
हजुर त जस्तै अब त्यो धेरै अभ्यास पनि भएन, उही गाउँमा घरमा गाउनुभयो, रतौलीमा गाउनु, अलिकति के त्यो स्टुडियोभित्र छिर्दाखेरि अनि त्यो लय समात्न थोरै गाह्रो भयो कि भएन हजुरलाई सुरु सुरुमा?
त्यही त। अनि पहिलो दिन यो त के गर बैशले भन्ने त, मैले गीत गाइराखेको भयो, कोही केही डर कर मलाई कसैले केही भन्न परेन। अरू अरू भन्दाखेरि अब कहीँ बिग्रन्छ कि के हुन्छ कि पहिलोचोटि गएर अनि गीत गाउँदाखेरि केही कतै गल्ती हुने हो कि के हुने हो कि भने त्यहाँबाट त एउटा गीत गाएपछि त अहिले त म केही झैँ लाउँदैन, ढक्क गएर भाइहरूले उता खिच्छन्, म यता टक्क बसेर गीत गाउँछु।
है?
मलाई यो भाका भनेपछि ट्याक्कै छोप्छु गीत गाउँछु।
ल है, यो भाका भनेपछि हजुर ठ्याक्कै छोप्नुहुन्छ।
त्यो भाका त मलाई धेरै उस सिकाउन गर्नै परेन कि भाइहरूले भनिदिएपछि
भनेपछि त हजुरलाई त अब भिनाजुको, छोराको, सबैको, इष्टमित्रको, शुभचिन्तक सबैको साथ, सहयोग,
सबै सहयोग साथ सहयोग छोरीको एकदम, छोरीको छोराको कान्छो छोरो साउदी छ।
समर्थन।
कान्छो छोराले त पर्वत नजानु काठमाडौँ जो बस्नु, म अस्ति नै आउन नदिएको, म आफै आएको। सबैको साथ सपोर्ट सबैको छ, सबैले माया गर्नुभएको छ।
भनेपछि अरू के के काम गर्नुभएको छ त घर, अरू कृषितिर के के गर्नुभएको छ?
अब कृषिमा त उही निर्वाहमुखी के, अब 10वटा थिए बाख्रा, यस्तै गीत गाउन हिँड्न लागेपछि भिनाउलाई अब दुखाउँछ भनेर घटाइदिएँ, 3टा छन्।
भैँसी।
भैँसी एउटा छ, पाडो पोहोर पनि पाडो पाएको थियो, पाडी पाएको थियो दिएँ, अहिले पाडो पाएको थियो दिएँ, एउटै छ। अब साउना ब्याउने छ। खेती चाहिँ कोदो रोपियो छैन, अब अहिले बाँदरले केही मकै पनि छरिन बाँदर।
हजुरले यो यति गीत गाउनुहुन्छ, जस्तै टिकटक चलाउनुहुन्छ, उत्तिकै लोकप्रिय हुनुहुन्छ, अब फेसबुक, युट्युब, यसलाई चाहिँ त्यो आम्दानीसँग जोडेर च्यानलाइज गर्नुभएको छैन, मोनिटाइजेसन जस्तो गर्नुभएको छैन अहिले?
हजुर केही पनि गरेको छैन बाबु, मैले भर्खर अहिले युट्युब च्यानल खोलेको छु, देवी आचार्य 7738, देवी आचार्य 7738 छ मेरो युट्युब च्यानल।
हजुर। हजुर।
सबैजनाले छिटोभन्दा छिटो माया गरिदिनु, माया अचम्मै गर्नुभएको छ। उही गीत गाउँदा भन्थे, ए मैले लाएको माया यहाँ कुन पापीलाई सत्र छ, मलाई अलपत्र छ, मैले लाएको माया यहाँ कुन पापीलाई सत्र छ, मलाई अलपत्र छ, मैले लाएको माया यहाँ कुन पापीलाई सत्र छ, मलाई अलपत्र छ भने चाहिँ गीत गाएँ। बेसनी मेरा बाबै दिदी भाइरल भई हामीले दिदीलाई माया गरे हम भनेर बेसनी भएको छ। तर कहाँ गएछ कहाँ गएछ, बालुवा पानी सोसी चाहिँ भएन दिदीको माया। अब माया भनेको देवी आचार्य 7738 मा युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस् र माया गरिदिनुहोस् र म त्यसमा गीत राख्छु।
त्यो एकदम जति माया गर्नुभयो त्यति ऊर्जा आउँछ, उत्साह आउँछ।
जति माया ऊर्जा आउँछ मलाई, अझ ऊर्जा आउँछ।
हो
यसो हेर्दाखेरि दिनका 10 जना 20 जना 100 जना भाइ बहिनीले सब्सक्राइब गरिदिए त यसो हेर्दा हेत्तेरी माया त मलाई त रहेछ नि भन्ने हुन्छ।
रहेछ नि।
मलाई अझै ऊर्जा हुन्छ, ऊर्जा थप हुन्छ। अझै एकछिन धेरै नभए नि अझ 10वटा वर्ष म गीत गाउने, यो यहाँ खेतीपातीहरू छोड्ने, यताभन्दा म काठमाडौँतिरै बस्ने।